अहिले हेर्नु होला, हेरेर प्रतिक्रिया दिनु होला, इन्जोय गर्नु होला। चिसो चिसोमा तातो तातो खानु होला। ताल परे मटन हान्नु गाइस, खसीको मासु। जसले खसीको मासु खान्छ हान्ने हो चिसोमा मुला ड्याङ कि ड्याङ, शरीर तातिन्छ अनि जाँगर आउँछ। अनि त्यसो नुहाइदिने हो गाइस, नुहाएर घाम तापिदिने हो। फेरि चिसोले मर्ला गाइस, निमोनिया लागेर, त्यो चाहिँ विचार गर्नु होला। मैले सबै कुरा भनेको मान्नुहुन्न, इलजिकल कुराहरू नमान्नु होला गाइस। मेरो गुरुले भन्थ्यो कि आफूले चाहने कुराहरू र आफूले चाहिने कुराहरू र अथवा आफूले चाहिएको कुराहरू भनौँ न, चाहना भएको कुराहरू र आफूले ड्रिम गरेको कुरा, प्यासन भएको कुराहरूमा चाहिँ क्रेजी हुनुपर्छ भन्नुहुन्थ्यो कि। यस्तो क्रेजी हुनुपर्छ, सुरुमा हुनु सक्दैन हेर्नु गाइस, बिस्तारै बिस्तारै समय बढाउँदै जानुपर्छ, क्रेजी हुँदै जानुपर्छ। अन्तिममा त्यो क्रेजीले हुन्छ नि प्यासनलाई खाँदै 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 भोक बढाउँदै जाने हो, अनि भोकले हामीलाई टिकाउने हो। प्यासन त रहिरहेको हुन्छ, पोटेन्सियल पनि मान्छेसँग हुन्छ नि, त्यही भएर आफ्नो क्षेत्रमा लागिरहेको हुन्छ मान्छे। तर त्यो दुईवटा कुरालाई भनौँ न चिरिदिएर एउटा कुरालाई अगाडि बढाउने भनेको त्यो भोक हो, विलनेस र हङ्गर भन्छ नि त, गर्नै छ पुग्नै छ भन्ने हुनु पऱ्यो गाइस। म नि त्यो हङ्गर बढाइरहेको छु भनौँ न, त्यो भोक बढाइरहेको छु, अझै भोक लागोस् मलाई आफ्नो कामको है। फेरि ए खाना त एक दुई भनिन्छ नि, धेरै खाए मल थोरै खाए बल भने जस्तै हो उहिलेको मान्छेले उखान भनेको जस्तो। अब कतिलाई ठिक लाग्ला, कतिलाई लाग्दैन, उनीहरूको त्यो व्यक्तिगत कुरा हो। मेरो कुरा चाहिँ यही हो गाइस। म नि बेला बेला टन्नै खान्छु, तर म ब्यालेन्समा खाने मान्छे चाहिँ हो गाइस। Stay tuned. यो गाइस, यो तराईमा भनौँ न म घर फर्केको थियो, अब लगभग 3-4 दिन हुन आँटेको छ गाइस। अनि 3-4 दिनमा मलाई यस्तो चिसो लागेन, तर आज चाहिँ निकै नै चिसो अनएक्सपेक्टेड भयो मेरो लागि। बिहान उठिने बित्तिकै यस्तो चिसो छ गाइस, हेर्नु हुस्सो लागेर चारैतिर फगी फगी मौसम छ, हुस्सो लागिरहेछ, चिसोले सीमा नागिरहेछ। यही नै हो गाइस लगाएको मासु। अहिले भर्खरै बिहानको समयमा भनौँ न मम्मी र मम्मीको साथी गएर लिएर आउनुभएको मासु हो गाइस यो। अब बनाउनु लागेको छु गाइस म। यत्तिको भइसक्यो गाइस यो मासु चाहिँ भनौँ न, अब यत्तिको भइसकेको छ गाइस। अब चाहिँ यसलाई खाइन्छ गाइस मजाले। जसले हेर्नु भइरहेछ भने हेरेर चित्त बुझाउनु होला, जसले पकाइराख्नु भइरहेछ भने खाएर चित्त बुझाउनु होला। त्यही नै हो गाइस। अब खाना खाएर कुरा गरौँला गाइस। मासु बनाएर खाएँ गाइस। अनि त्यस पछाडि यो जुठो भाँडाहरू धोइरहेको थिएँ गाइस। अनि हेरिदिनु होला गाइस। अनि हजुरहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया पनि दिनु होला। अनि राम्रो लागेको खण्डमा त्यो हेर्ने क्रममा त्यो साइडमा एउटा थम्स अपको बटन हुन्छ गाइस, त्यसलाई पनि थिचिदिनु होला। अनि सब्सक्राइब गरिदिनु होला, हजुरहरूको थोरै माया देखाइदिनु होला। अनि हजुरहरूले माया देखाउनु भए पो मैले पनि ठ्याक्क मिलाई मिलाई माया देखाउँछु गाइस। माया भनेको दुईतिरबाटै हुनुपर्छ, एकतिरबाट भयो भने काम छैन गाइस। त्यो माया भनेको मनमै नै भएको जस्तै नै हुन्छ। सो हजुरहरूको सानो माया देखाइदिनु होला गाइस। धन्यवाद छ तपाईँहरूलाई। यो चाहिँ तपाईँको दिउँसोको हो गाइस, खानासाना खाएर भाँडासाँडा धोएर निस्किरहेको थिएँ।
हिँड्यो। यो चाहिँ गाइस भनौँ न आफ्टरनुनको थियो गाइस। अनि यो चाहिँ म वकमा निस्किरहेको थिएँ, अनि आफ्टरनुनमा खिचेको भिडियो हो। अनि घरबाट बसिरहेको थिएँ गाइस, घर बसेर यसो घामसाम तापियो गाइस, एकछिन डुलियो। अनि यो साँझको अब राति हुनु लाग्यो गाइस, यो रातिको भिडियो भनौँ न तपाईँलाई देखाउनु खोजेको। अनि हेर्नु होला, इन्जोय गर्ने होला सबैजनालाई। शुभरात्रि छ, जय नेपाल।